नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहे। आजको यस भिडियोमा चाहिँ हामीले खास गरी खरिदारको दोस्रो पत्रमा हामीले नेपालको संविधानको पाटोमा चाहिँ हामी के पढ्छौँ भने मौलिक हक र नागरिक कर्तव्यको बारेमा हामी कुराकानी गर्नेछौँ। ढिला नगरी सुरु गर्छौँ र सुरु गर्नुभन्दा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्स्नुहोला। अब हामी यसमा के पढ्छौँ त संविधानका मूलभूत विशेषता, किनभने यो प्रिभियस क्वेसन हो, पहिला सोधिसकेको छ यो मूलभूत विशेषताहरू भनेर यो धेरैचोटि सोधेका छ परदेशमा, त्यसकारण हामीले बुझिरहेकौँ हैन। यो संविधानका मूलभूत विशेषता भन्दा पनि हामीले पहिला संविधान भनेको के हो भन्नुपर्छ। संविधान भनेको हामीले के भन्न सकिन्छ भने सरकारको शक्ति सम्पन्न र नागरिकको अधिकार सम्पन्न बनाउन राज्य सञ्चालन गर्ने आधारको रूपमा रहेको राजनीतिक र कानुनी दस्तावेज नै के हो त संविधान हो भनेर हामीले बुझ्न सकिन्छ। त्यसो भए संविधानको मूलभूत विशेषता, संविधानका मूलभूत विशेषता, यसको विशेषताहरू देहाय बमोजिम रहेका छन् वा उल्लेख गरिएको छन् भने पनि हुन्छ। सबभन्दा पहिले के हुन्छ भने यो संविधान सभाबाट जारी गरिएको हो। संविधान हैन, संविधान सभाबाट के गरेका छ त जारी गरिएको छ। त्यसै गरी अर्को के हुन्छ त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक, यसलाई गणतन्त्रात्मक भनौँ है, गणतन्त्रात्मक शासन व्यवस्था छ। सार्वभौम सत्ता र राजकीय सत्ता जनताको निहित छन्, जनताको निहित छ। त्यसै गरी अर्को के छ भने यसमा समतामूलक समाज निर्माण गर्न के छ त सङ्कल्प गरेका छन्। त्यसै गरी अर्को स्वतन्त्र सक्षम हैन, स्वच्छ लेखे पनि हुन्छ, स्वच्छ हैन, सक्षम न्यायपालिका के छ त परिकल्पना गरेका छन् हैन। त्यसै गरी अर्को के के हुन सक्छन् त, धेरै विशेषताहरू छ साथीहरू, यसका विशेषताहरू के छ त धेरै छन् हैन। त्यसपछि हामीले मूलभूत विशेषता भन्नुपर्छ। अब यसमा चाहिँ के छ त अर्को राज्य संरचना छ नि, राज्य संरचनालाई हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा के गरेको छ त बाँडफाँड गरिएका छन्, यो लेखे पनि हुन्छ। राज्य शक्ति छ, राज्य शक्तिलाई हैन एकल र तिनै तहमा भनौँ भने राज्य शक्तिलाई तिनै तहले के गरेका छ त एकल र साझा अधिकारमा बाँडफाँड गरेका छन्, साझा अधिकारमा के गरेका छ त बाँडफाँड गरेका छन्। त्यसै गरी हाम्रो सैद्धान्तिक उपचार छ नि, संवैधानिक उपचार सहित 31 वटा मौलिक हकको के गरेको छ त विस्तार गरेका छन्। महिलाको अंश र वंशको के गरेका छ त सुनिश्चित गरेका छन्। त्यसै नागरिक कर्तव्यको के गरेका छन्, किटान गरेका छन्।
यसमा अविशिष्ट अधिकारको पनि के गर्छ त व्यवस्था गरेका छन्, हैन। त्यसै गरी अर्को के हुन्छ भने यसमा राज्यका नीति छ नि 13वटा, हैन, यो सबै के गरेका छन् त व्यवस्था गरेका छन्। यसमा मिश्रित निर्वाचन प्रणाली छन् साथीहरू। यसमा के हुन्छ भने 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। यसरी हामीले के गर्न सकिन्छ भने संविधानका मूलभूत विशेषताहरू हामीले समावेश गर्न सकिन्छ, ठिक छ। त्यसै गरी हामी अब के जान्छौँ त यहीभित्र अन्तर्गत हामीले मौलिक हक भनेको के हो भनेर हामी पढ्छौँ। कसलाई हामीले मौलिक हक भन्न सकिन्छ? अब मौलिक हक भनेको के हो त? मौलिक हक, यो मौलिक हक भन्ने बित्तिकै हामी के भन्न सकिन्छ भने यो राज्यका दायित्व हैन, राज्यको दायित्व र नागरिकका अधिकारको रूपमा रहेको राज्य विरुद्ध गरिने नागरिक कर्तव्य, गरिने नागरिक अधिकार भनौँ न, अधिकार नै के हो त मौलिक हक हो, मौलिक हक हो। वा हामीले के भन्न सकिन्छ भने मौलिक हक भनेको मानव अधिकारको केही अधिकारहरू कुनै देशको संविधानमा समावेश वा समाहित भएको अधिकार नै के हो त मौलिक हक हो। जहाँ अधिकार हैन, जहाँ अधिकार त्यहाँ उपचार, त्यहाँ उपचारको सिद्धान्तमा आधारित भएको अधिकार नै के हो त मौलिक हक हो भन्न सकिन्छ। त्यसैगरी वर्तमान नेपालको संविधानमा भाग 3 को छ नि, भाग 3 को धारा 16 देखि धारा कतिसम्म छ त 46 सम्म 31वटा मौलिक हकको के गरेका छ त मौलिक हकको विस्तार गरेको छ भनेर हामीले लेख्नुपर्छ। अब यसको महत्त्व हेर्दाखेरि धेरै छन् यसका महत्त्व, तर पनि हामीले 4-5वटा महत्त्व बुझ्नुपर्छ। कुनै पनि व्यक्तिको के छ त प्राकृतिक र नैसर्गिक के गर्ने त नैसर्गिक अधिकारको रक्षा गर्नुपर्छ, हैन। त्यसपछि मानव अधिकारको के गर्नु पर्यो संरक्षण र संवर्धन गर्नु पर्यो। त्यस पछाडि यसमा कानुनी शासन छ नि, कानुनी शासनलाई अवलम्बन गर्न सक्नुपर्छ, हैन। त्यस पछाडि सबैलाई हामीले समान त्यसपछि के गर्नु पर्यो त व्यवहार गर्नु पर्यो, हैन त। यीहरू मोटामोटी रूपमा हामीले के गर्न सकिन्छ त यो मौलिक हकको महत्त्वहरू छन्। राज्य शक्तिलाई हामीले के हुन्छ भने दुरुपयोगबाट बचाउनु पर्छ, हैन। नागरिकको लाइफ, हैन, त्यसपछि प्रोस्पर्टीहरूलाई हामीले रक्षा गर्नुपर्छ। यी कुराहरू हामीले के हुन्छ त यो मौलिक हकको चाहिँ के छ त यसका महत्त्व र आवश्यकता हो भनेर हामीले बुझ्नुपर्छ। अब कहिलेकाहीँ सोधिदिन्छ साथीहरू, यो मौलिक हक र मानव अधिकारमा के फरक छ भनेर सोधिदिन्छ। त्यतिखेर हामी के गर्ने त, हैन? मौलिक हक र मानव अधिकारको फरक हेर्दाखेरि हामी के के हुन सक्छ त, के के भन्न सकिन्छ त मौलिक हक र मानव अधिकारको फरक। यो मौलिक हक भनेको के हुन्छ त संविधानमा उल्लेख भएको केही अधिकार, उल्लेख भएको केही अधिकार भनेको के हो त मौलिक हक हो। र यो मानव अधिकार भनेको मानवीय मूल्य मान्यताको, मानवीय मूल्य र मान्यताको आधारमा बाँच्न हुन्छ नि, बाँच्न सक्ने अधिकार नै के हो त, बाँच्न सक्ने अधिकार नै के हो त मानव अधिकार हो। यो सबै के हुन्छ त सबै मानव अधिकार मौलिक हक हुँदैन साथीहरू। तर हामीले के हुन्छ भने सबै मौलिक अधिकार के हुन्छ त मानव अधिकार हुन सक्छ। यसको दायरा के हुन्छ भने सीमित हुन्छ, यसको दायरा सीमित हुन्छ भने यसको दायरा फराकिलो वा व्यापक हुन्छ साथीहरू, यो बुझ्नुपर्छ। यो चाहिँ राष्ट्रिय कानुनको के हुन्छ त चासोको विषय छ भने यो अन्तर्राष्ट्रिय त्यस पछाडि के हुन्छ त कानुनको के हुन्छ त चासोको विषय छ भनेर हामीले यसरी के गर्न सकिन्छ त फरक छुट्याउन सकिन्छ साथीहरू। त्यसै अन्तर्गत हामीले विभिन्न किसिमका हामीले मौलिक हकहरू छन्, त्यसमा धेरै इम्पोर्टेन्ट पनि छन्, त्यसको बारेमा एकछिनपछि हामी कुराकानी गर्नेछौँ।
त्यसभन्दा अगाडि हामीले के पढ्छौँ त? नागरिकको कर्तव्य पढ्छौँ। यो नागरिक कर्तव्य भनेको कुनै एउटा व्यक्ति होस् वा कुनै एउटा के हुन्छ समाज होस् वा कुनै एउटा के छ त राष्ट्र होस्, कुनै व्यक्ति समाज र राष्ट्रिय अनुकूल के गर्ने त काम, त्यसको कार्य, त्यसको व्यवहार, त्यसको आचरण गर्ने र प्रतिकूल हुने गरी के गर्ने त आचरण नगर्ने, के आचरण र व्यवहारहरू, कार्यहरू हैन, कामहरू नगर्नु नै के हुन्छ त नागरिक कर्तव्य हो। यो वर्तमान त्यसपछि नेपालको संविधानमा के हुन्छ त धारा कतिमा छ त 48 मा यसको व्यवस्था छ। अब यसका व्यवस्थाहरू चारवटा छन् कि हामीले राष्ट्रप्रति हैन, राष्ट्रप्रति निष्ठावान भई के हुन्छ त नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको रक्षा गर्ने, राज्यले चाहेको बखत हैन, त्यसको अनिवार्य त्यसपछि के हुन्छ भने सेवा गर्ने, संविधान र कानुनको पालना गर्ने, सार्वजनिक सम्पत्तिको के गर्ने त सुरक्षा र संरक्षण गर्ने। यसका अतिरिक्त पनि के छ त कामहरू छन्। यसका अतिरिक्त कामहरू के के पर्न सक्छन् त? यसका अतिरिक्त काम भनेको के हुन्छ त फोहोर मैला व्यवस्थापन गर्नु पर्यो हैन, वातावरण संरक्षण गर्नु पर्यो, अनिवार्य कर तिर्नु पर्यो, मतको सदुपयोग गर्नु पर्यो, सबैले समान त्यस पछाडि के गर्नु पर्यो व्यवहार गर्नु पर्यो हैन। यिनीहरू के हुन्छ भने।